हेलो साथीहरू, अहिले चाहिँ हामीहरू फेरि यहाँ विकास भाइको घरमा आएको छौँ। अब विकास भाइकोमा एकछिन भेटेर चाहिँ हामीहरू फेरि च्याङ्गातिर टिका लाउनु जान्छौँ है साथी हो। यो पनि भिडियो तपाईँहरूले लास्टसम्म हेरिदिनु होला। यो चाहिँ हाम्रो विकास भाइको दोकान हो। यो चाहिँ विकास भाइको घर आइपुग्यो।
उतै हाम्रो गाउँमा अहिले दुईवटा कि तिनवटा छ। अहिले कति भयो आउनु छोड्नु आउनु हुन्न यता। त्यति टोटो पनि चलाउनु जानुहुन्न अरे अहिले।
छजना पो मरेछ त हौ।
कहाँ?
त्यो पुलको थियो।
ए अँ, घर पनि त एउटा पाहुनै उयो भएछ।
के भन्छ अरे त्यहाँ?
पाहुना आएको पनि यहाँ माथि मिरिकको छेउछाउतिर हौ।
दुधे।
दुधेमा।
के भयो?
खोलाले मान्छे बगाएछ, पहिरोले।
आज तकले देखाउँदैछ।
अँ।
त्यो डिलको होला हौ चाहिँ।
हजुर हजुर, त्यो छेउ डिलकै छेउको।
पुलको छेउछेउमा पनि घर बनाएर बसेको थियो नि त।
अँ।
घर होइन दोकान। मान्छे पनि लगेछ।
मान्छे लगेछ नि, चारजना लग्यो अरे ऊ भन्दै।
ए, चारजना लग्यो अरे।
अँ, छजना भएछ।
अहिले चाहिँ म मेरो ठुलेमाको घरमा आएको छु। उहाँ चाहिँ मेरो ठुलेमा हुनुहुन्छ। भिडियो बनाएको ठुलेमा, यहाँ केही भनिदिनु।
ए, मेरो अहिले छोरी ज्वाइँहरू आउनुभएको छ, नाति नातिनाहरू अनि सबैजना, कान्छा छोरा पनि आइपुगेछ हो। अनि म पनि यहाँ बसेर नै अब भन्नु त केही जान्दिनँ, नातिनीहरू।
नातिनीहरूसँग, छोरीहरूसँग कुरा गरेर।
ठुलो ज्वाइँ सानो ज्वाइँ आउनुभएको छ, कान्छी छोरी ठुलो छोरीहरू हो, नाति नातिनीहरू आएर अनि बसेर बात मारेर आएछु।
यहाँ चाहिँ मेरो ठुलेमा हुनुहुन्छ।
त्यही त।
अनि यहाँ त अब तपाईँहरूले चिनिहाल्नुहुन्छ, मेरो भाइ, देवर भाइ, यहाँ मेरो बहिनी होइन। अनि यहाँ मेरो रोशनी बुहारी छन्। Hello guys, hello guys. अनि यहाँ आएको छौँ अहिले चाहिँ हामी भेट्नुको लागि। अनि भाइ चाहिँ कता गएको छ? अनि ल हुन्छ साथीहरू।
अहिले चाहिँ हामीहरू च्याङ्गा जाँदैछौँ। त्यो चाहिँ भाइ बसिरहेको छ, बम्परै बम्पर छ। तपाईँहरू हेर्नुहोस्।
पुग्यो अरे।
मम्मी बाहिरको गर्नु पहिला, बाहिरको गर्नु, बाहिरको गर्नु। ऊ त्यहाँ हेर्नु कस्तो दामी पहाड। आहा, अहिले चाहिँ हामीहरू मम्मीको मामाला जाँदैछौँ। अनि तपाईँहरूलाई यताबाट म माथिबाट भिडियो गराइदिँदैछु। च्याङ्गा पछाडि पनि हेर्नुहोस्, यस्तो दामी नजारा छ। हिजो पानी परेर आज चाहिँ अलिकति राम्रै भएको छ मौसम, त्यस्तो बेसी गरम पनि छैन होइन। यस्तो दामी भ्यूहरू छ। क्या मजा आइरहेको छ गाइस मलाई त यो माथिबाट। हजुर। त्यो त अब हामीहरू च्याङ्गा पुगिसक्यौँ होइन। यहाँ सबैजना बसिराख्नु भएको छ। अब चाहिँ म ढोग्छु।
अनि ठिकै छ हो? ठिकै छ। हो। ए पर्दैन मान्छेमा। पर्दैन त।
आउँदैछ। ल साथी हो, अहिले चाहिँ हामीहरू च्याङ्गाको मामाको घरमा आएको छौँ। यहाँ अब टिका सिका लगाएर चाहिँ हामीहरू फेरि अर्को घरमा जानु छ। त्यहाँदेखि चाहिँ हामीहरू घरतिर जान्छौँ साथी हो। यो चाहिँ हाम्रो सानो मामाको घर, यो ठुलो मामाको घर।
टिका चाहिँ कहाँ त लगाइदिनु? यता लगाइदिनु ल। ऐन्द्रेण सुते श्रीमन्त दशरथे शत्रु च इन्द्रादरे आसर्जनौखे गतिश्च पावनी मानन्द दुर्योधनी।
कति वर्षमा यही पालि टिका लगाउन आउनु भएको?
आयु होस्, द्रोणसुत अश्वत्थामाको जस्तो आयु होस्, चिरञ्जीवी आयु होस्, सदा सुखी रहनु। यसरी सालै पछि राम्रो आउनु, मामालाई घरमा कहिले नटुटाउनु। भगवती माताले कृपा गरिदिनु। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाहा नमोस्तुते। म दुर्गा भवानी माता नमोस्तुते। सुन्दर जस्तो आयु होस्, ढुङ्गा सुर्ती केश होस्, हातमा लक्ष्मी बसुन्, मुखमा सरस्वती बसुन्, कालीको जस्तै शक्ति, माताको जस्तै शक्ति होस्। अरूलाई पनि राख्नुपर्छ आशीर्वाद।
सबै बाँडेर फेरि है।
सबै बाँडेर। त्यो हामीलाई त छोटो दिनुभयो।
हामी त थापेको थापेको।
छोटो पो दिनुभयो भन्ला फेरि। के भन्छ, हामीलाई त छोटो पो दिनुभएको थियो, अब दिदीहरूलाई फेरि लामो दिनुभयो भन्ला फेरि।
बेसी लामो लामो।
मान सम्मान होस्। अश्वत्थामा, द्रोणसुत अश्वत्थामाको जस्तो आयु होस्, चिरञ्जीवी आयु होस्, सदा सुखी रहनु, सुखी रहनु। सधैँभरि यसरी हाम्रो घरमा आइरहनु। पुत्र नवग्रह सबै शान्ति होस्, भगवती माताले रक्षा गरिदिनु। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। भगवती माताले रक्षा राखिदिनु। हाम्रो भान्जा भान्जीहरूको सधैँ सधैँभरि शिर खडा होस्, सधैँ सुखी रहनु, हाँसिरहनु, सधैँभरि माताको जस्तो शक्ति होस्। मुखमा सरस्वती, हातमा सधैँभरि लक्ष्मी बसिरहनु। आशीर्वाद। ए, पर्खिँदै थियौ?
हजुर।
आऐन्द्रेण सुते श्रीराम च दशरथे शत्रु च इन्द्रादरे आश्चर्यचरन्ति गतिश्च पावनी मानन्त दुर्योधने। दानसूर्य सुत हरि बलहलधरे सत्यं च कुन्ती सुते विज्ञानी विवेकी भवतु वंशं सुखिष्ट मानसं सुखी होस्। बाबाले सुख शान्ति राखिदिनु, ज्ञानी हुनु, ज्ञानी हुनु, ध्यानी हुनु, बाबाले सुख शान्ति राखिदिनु, श्रीमती राखिदिनु, नौग्रह सबै शान्ति होस्, रक्षा होस्। चिरञ्जीवी आयु होस्, शान्ति होस्, सधैँभरि सुखी रहनु, सुखी रहनु, भगवती माता आशीर्वाद सधैँभरि रहिरहोस्। केरा जस्तो गाँसिनु, गोबर जस्तो मौलाउनु, मङ्गलको जस्तो आयु होस्, शान्ति होस्, नवग्रह शान्ति हुनु।
यो त ठिक्क पर्यो। लेखेको त सही छ।
सोमे सुकेर सर्दी ज्वरोले क्या ख्यापी भइरहेछ, भोगोस् आयो। इन्द्रो न सुते श्रियन्त दशरथे शत्रु क्षय राघवे शत्रुघ्न हनुमान शत्रुघ्न ज्ञान सूर्य सुते बलं हलधरे सत्यन्त कुन्ती सुते विज्ञान विजय भवति भक्तं श्रीकृष्ण नारायण।
नारायणको दृश्य चन्द्रमा सदा नवग्रह शान्ति रोग रोग दाम्पत्य जीवन सदा सर्वदा सुखी रहोस्। दाजुभाइमा रामचन्द्रको जस्तो जोडी हुनु, मान्ने ठाउँमा स्वभाव संस्कारी रूपमा यसरी मान्नु हुने नगरी सबै राम्रोसँग बिताएर दम्पति जीवन रहोस्, सामाजिक सेवामा सबै योगदान भइरहोस्, लोकमा मान परमेश्वर जय जय आयुष्मान सदा सुखी भव।
You will be exposed.
नौदुर्गा भवानी रक्षा सम्हाल परमेश्वर। अरू त हो एकछिन भाइजीलाई पनि एकछिन। जयन्ती मङ्गलकालीन भद्रकालीन कपालिन दुर्गा क्षमा शिवरात्रि स्वाहा स्वाहा नमस्ते विजय 2025 विजयदशमी पावन पर्वमा मेरो बाह्रमान्छे र नौदुर्गा भवानी माताको अश्विन एकादशी रहेको युगसम्म चन्द्रमा सदा दाहिने हुन्, सीता सावित्री जस्तो रूपमा हुन्।
त्यो टिका हाल्नु दिनु।
हेर्दाखेरि कृष्ण, नहुँदाखेरि कृष्ण, मनोकामना मागेको सदा मनको इच्छाहरू सबै पुरा गरून्। दम्पति जीवन सदा सुखी भए, जय जय सदा सुखी भए, जय जय आयुष्मान भव।
तिमी दीक्षाको बिहाको फोटो हेरेको छैन होला? हेऱ्यौ
के छ के मान्छे?
दीक्षाको बिहाको फोटो?
ए अँ अब हेरेको म ढोक्छु नि त पहिला, म पहिला ढोक्थेँ नि त।
तिमीहरूले त हेऱ्यौ होला। होइन, होस् न हौ। ए, जसले ढोग्दा पनि जो फर्स्ट हुन्छ।
यहाँ फर्छ ल जय।
हुन्छ हुन्छ
फोटो हेरेको छैन बिहाको?
अँ हेरेकै छुइनँ मैले।
यहाँ बिर्ता बसेर हेर न।
नेपाली टाइम, बाउरा टाइम्स, कलकत्ता टाइम्स, टाइम्सको कुनै उसै छैन, सब मिडियाहरू सब। अरू सबै छ।
ए माइजूको
यो ऐं नसन्ति श्रियं दशरथी शत्रु क्षयराघवे मनुष्य ज्ञान श्रेय मकरन्द सत्यन्त कुन्ती सुते विज्ञान
भलगर हो नि त अन्सिका।
आयुष्मान भव, सदा सुखी भव।
I have seen a vlog. आज हामी स्कुल जाँदैछौँ।
तिमी एकछिन भयो अहिले बादमा
आज हामी स्कुल जाँदैछौँ भन्ने भ्लग हेरेको।
ए
ल माया जय झऱ्यो।
लाउनुपर्छ।
जयन्ती मङ्गलकाली भद्रकाली दुर्गा क्षमा शिवरात्रि स्वाहा स्वाहा नमस्ते 2025 विजयदशमी पावन पर्वमा भवानी माताको आशीर्वाद युगौँ युगसम्म चन्द्रमा सदा दाहिने मुखमा सदा
हामी चाहिँ तिम्रो बाबुको फनी साइड आउँछ कोही बेला।
जय जय आयुष्मान भव, आयुष्मती भव, सदा सुखी।
धेरै कुरामा हाँस उठ्छ मलाई, त्यसै पनि हाँस उठ्छ। त्यो एक्साइटेड भएको छ। कस्तो कस्तो भएको छ।
के गर्नु?
दिपेनले पानी छोड्यो क्या? दिपेनले पानी छोडेको छ
खै कुन त
पानी छोड्यो।
अहिले दिपेन। ल
बिहानभरि लाइन थिएन।
बिहान लाइन गएको थियो नि त।
खै त।
अहिले चाहिँ हामी मामालामा छौँ। यहाँ हाम्रो ह्याप्पी दसैँ। मेरो जेठा मामा, कान्छा मामा, मेरो हस्बेन्ड, मेरो दादा, देवर भाइ बहिनीहरू, छेमा माइजूहरू सबैजना यहाँ हुनुहुन्छ।
भिडियो गरेको क्या तिमी?
अनि प्राप्ति, अनि हामी चाहिँ आज अब मामालाई टिका लगाउनु आयौँ, टिका सिका लगायौँ, हामीले आशीर्वादहरू पायौँ र अब चाहिँ हामी घर जान लागेको।
सालुगढा टाइम्स होइन?
साथीहरू, क्यामराम्यानहरू पनि यतै फर्केका छन्। यो चाहिँ फोटो खिच्ने सेटअप थियो र त्यसमै मैले भिडियो पनि बनाएको छु। तपाईँहरू सबैजनाले हेरिदिनु होला, लाइक गरिदिनुहोस् होला, सब्सक्राइब, अनि सबैजनाले धेरै
ह्याप्पी दशहरा। वन्डरफुल।
ल ल ल हुन्छ साथीहरू। हेलो साथीहरू, गुड इभिनिङ। ल अहिले चाहिँ अब हामी मेरो काइली छेमाको घरमा आएको छौँ।
र बिहान फ्रेस भएर निस्केको, अब अहिलेसम्म चाहिँ हामी पनि थाकेर यस्तो भइसकिसक्यौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। र म चाहिँ मेरो काइली काकीको घरमा आएको छु र मेरो काइली छेमा, मेरो छेमा उहाँ हुनुहुन्छ।
नमस्कार
सबैजनालाई है। मेरो हजुर भन्नुपर्छ नि, ह्याप्पी दसैँ सबैजना।
ए ह्याप्पी दसैँ भन्नु पर्थ्यो।
अन्त मेरो काका यहाँ हुनुहुन्छ, जमरा टिका हाम्रो लागि ठिक पार्नु हुँदैछ काकाले। अनि यहाँ ज्वाइँ हुनुहुन्छ, रेडी हुनुहुन्छ टिका लगाउनको लागि।
हामीहरू चाहिँ टिका लाउन आएको।
यहाँ मेरो देवर भाइहरू छोरीहरू सबैजना बसेर, मेरो छेमा काकाको चाहिँ माइली छोरी यहाँ हुनुहुन्छ
छोरीहरू देवरहरू ह्याप्पी दसैँ एभ्रिवान। मेरो दिदीको भिडियोलाई लाइक सेयर गर्नु, कमेन्ट
सीमा, गरिदिनुहोस् होला होइन। मेरो बहिनी चाहिँ इजरायलबाट भर्खरै छुट्टी आउनुभएको, यसपालि उसको फर्स्ट बिहाको फर्स्ट दसैँ हो र घरमै पनि उसले 12 साल बाद है, 12 सालपछि टिका लगाएको हो मेरो बहिनीले।
फर्स्ट दसैँ। हजुर,
र ज्वाइँ पनि आउनु भएको छ, भाइरल हुने पऱ्यो नि मेरो बहिनी।
अब भाइरल हुने पर्यो। अब मैले 12 सालको टिका लगाएको भाइरल अब कुन चाहिँ केटी रहेछ हौ त्यहाँनिर।
उहाँ फुपू हुनुहुन्छ। अनि यो चाहिँ मेरो सागर भाइको घर पनि हो। अन्त सबैजना हामी भेटघाट भयौँ, राम्रोसँगले टिकाहरू लगाउनेछौँ। ल हुन्छ साथीहरू, तपाईँहरू सबैजना पनि धेरै धेरै बधाई दसैँको टिकाहरू।
यहाँ पनि ड्युटी गयो त्यहाँ बिहान ड्युटीमा फोन ड्युटीबाट जाने बेला ड्रेस लगाएर
अनि सबैजनालाई good evening, have a nice.
विजयदशमीको टिका दुर्गा माताको प्रसाद। आज म मेरो छोरी ज्वाइँलाई दुर्गा माताको टिका प्रसाद, बडा दसैँको टिका म लगाइदिइरहेको छु। सधैँ सुखी शान्ति रहनु, यस कुरो निन्दा ठेस नलागोस्, नौले केस नलडोस्,
ठिकै छ नि, खोला त बढेको छैन होला नि माथि।
अहिले त खोला बढेको छ है, खोलाबाट त जाँदैन,
दुश्मन पाउ पर्नु आओस् मेरो ज्वाइँको, सधैँ सुखी शान्ति रहनु, चिताएको काम
घुमेरै जान्छ।
सबतिर लगाइसक्नु भयो कि?
सबै पुरा होस्। आज राम्रो दिन राम्रो भइरहेको छ। यदि मेरो ठाउँमा आज हजुरको ससुरा
हुन्छ।
मेरो छोरीलाई दुर्गा माताको चिताएको काम सफल होस्। जसरी आजसम्म खुसी दियो तपाईँले आजको दिन यसरी रहनुहोस् प्रभु। यही दिन सधैँ आइगयो कहीँ गर्नु त्यस्ता नहोस्, निन्दा ठेस नलागोस्,
डर भन्छ अस्ति पिक्चरको सुटिङ चल्दै थियो त्यतातिर,
दुश्मन पाउ पर्न आओस् मेरो छोरी ज्वाइँको।
खैरेनतिर चल्यो, खैरेनतिर।
होइन, यस्तो त सजिलो हुन्छ नि त।
अघि कान्छालाई जिस्काएर हो आशाले, आशा आयो यहाँ आएन, त्यो घरमा त छ, घरमा त छ। सेलोटेपले ज्वाइँ हुनु, ज्वाइँ त उता आबु हो कि बा जानुभएको छ हो।
ल ल, पक्का पक्का म दक्षिणा त दिइहाल्छु नि पहिले।
ए लु पर्दैन दक्षिणा दिनु,
ए, दक्षिणा दिनु नपर्ने भने त फेरि अघि भन्नु पर्दैन अन्त।
भन्नु त पर्यो नि त काका,
अघि भनेको त है मिलाउँथ्यो नि।
थापेर भन्नुपर्छ नि काका, थापेर भन्नुपर्छ नि, पर्दैन भनेर काम मात्रै हो, फेरि मानिहाल्नु
अघि भन्नुपर्छ नि त्यस्तो त।
किनकि काका आफ्नोमा थुप्रै भएपछि लोभ लाग्छ।
त्यो त्यति बेला गाडीको फिस पैसा उठाउँदै गरेको हुन्छ कि अन्त महिना महिना।
भेटेँ। नै कहाँ पहिले पनि भेटेको, बिहामा पनि भेटेको, भेट भएको।
टिका छोरा छोरी ज्वाइँको लागि यसरी माता दुर्गा माईले सबै आफन्तको मनमा आओस्। तपाईँको जहाँ गए पनि तपाईँको बोलीमा कम नहोस्, गम भएर बसेर नहोस्। दुर्गा माताले विश्वासको तपाईँलाई देवी माताको विजयदशमीको टिका आज मेरो छोरीलाई म लगाइरहेको छु। सधैँ सुखी शान्ति रहनु, चिताएको काम पुरा होस्, निन्दा ठेस
भेना एउटा गाना गाइदिनु त मेरो लागि लु।
मैले मलाई समाचार भन्नु मात्र।
नलागोस्, नौला केस नझरोस्, काम आज खुसी पाउ पर्नु
दिनको बात भन्यो होइन, गाउँमा जब फोर्स गऱ्यो भने कि कसैले फोर्सै गरेको छैन चुमा।
आर्मी मान्छेले नगाउने त पुरै छैन।
दुर्गा माताले।
साथी हो, अहिले चाहिँ हामीहरू बागडोग्रा आइपुग्यौँ। च्याङ्गादेखिको हिँड्दा हिँड्दा गाडीमा आइपुग्यो अब बागडोग्रा। अब यहाँदेखि चाहिँ हामीहरू सिधै घरतिर लागिँदैछ। अहिले भर्खर म घर आइपुगेको। हाम्रो कान्छी भान्जी, रिना भान्जीको बहिनी, हाम्रो कान्छा बाबैको छोरी ज्वाइँ, छोरी ज्वाइँ त आउनु भएको छ हाम्रो घरमा। त्यहाँदेखि हाम्रो बाउले टिका लगाइदिनु भयो। केही कुरा भन्नुहुन्छ कि बाबा?
होइन, बल्ल बल्ल आएको मेरो चाहिँ नातिनी ज्वाइँ, मेरो माइली के अरे ठुली भान्जीको छोरी कान्छी आएर चाहिँ आउनुभयो। सधैँ पनि आइरहेको छन् र यसरी नै अब आज पनि टिका लगाइदिएको र नाता नातिनी आइदिए, मलाई धन्यवाद। धेरै धेरै माया छ है नानीहरूलाई।
ल ल, यसरी नै सधैँ सधैँ आइराख्नु है भान्जीहरू।
केक पनि खाऊ।